सबभन्दा पहिला पार्टी स्थापनादेखि नै हामी सङ्घीयताको विरोधी होइनौँ र हामीले त्यसलाई कहीँ पनि हामीले हाम्रो आफ्नो डकुमेन्टमा भनेका पनि लेखेका पनि छैनौँ र बोलेका पनि छैनौँ। अनि हामीले पार्टी स्थापनादेखि नै तपाईँको सङ्घीयताको विरोधी, सङ्घीयता विरोध गर्ने, सङ्घीयता चाहिन्न यो विषय नै होइन। हामीले स्पष्ट के भनेका छौँ भने अहिलेको संविधानले दिएको संविधानमै टेकेर संविधानभित्र बसेर यही व्यवस्थाभित्र बसेर अवस्थाको परिवर्तनको लागि चाहिँ काम गर्ने भन्ने हामी त्यो विषयमा हामी स्पष्ट छौँ। अनि तर हामीले के भनेका छौँ त सुरुदेखि भने अहिलेको सङ्घीयताको मोडल, यसमा प्रदेश चाहिँ स्पष्ट रूपमा हामी प्रदेशको मोडालिटीमा हामीले काम गरिरहेका छौँ। यो हामी सार्वजनिक गर्छौँ, छिट्टै कार्यदलले कामै गरिराखेका छ यसमा। र प्रदेशभन्दा बाहेक पनि हामीले वडा संरचना, पालिकाको संरचनामा पनि केही हेर्नुपर्छ कि भन्नेमा छौँ। त्यस कारणले चाहिँ सङ्घीयता को विषयमा हाम्रो कुनै प्रश्न नै छैन, तर त्यो सङ्घीयतालाई कार्यान्वयन गर्ने पक्ष र यसको मोडालिटीमा हाम्रो प्रश्न हो। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो एउटा चाहिँ मोडालिटी तयार गरिरहेको छ। हामी यो तयार गरेर जनताले बुझ्ने भाषामा हामी सार्वजनिक गर्छौँ। हामीले भन्न खोजेको चाहिँ त्यो हो।
हजुर, अनि अर्को चाहिँ अलिकति त्यो राजनीतिक प्रतिवेदनमा मध्यावधि पनि हुनसक्छ भन्ने खालको सङ्केतहरू पाइन्छ, त्यसको लागि पनि तयार रहने भन्ने चाहिँ देखियो। भनेको तपाईँहरूले चाहिँ अहिले कुनै पनि बेला मध्यावधि निर्वाचन पनि हुनसक्छ भन्ने तपाईँहरूको एउटा मूल्याङ्कन हो अहिलेको परिस्थिति हेरेर?
अहिले पछिल्लो समय करिब एक वर्ष जुन सरकारले जुन गतिमा काम गर्नुपर्ने थियो त्यो गतिमा काम नगरिरहेको र सरकारलाई प्रतिपक्षले पनि अब विभिन्न प्रश्न उठाइरहेको र जनताले पनि सरकारबाट चाहिँ जुन एउटा अपेक्षा गरेको थियो त्यो नदेखिएको अवस्था, अनि अब सरकारमा अब सम्माननीय प्रधानमन्त्रीज्यूको मुभमेन्टमा हेर्दाखेरि पनि उहाँहरू विपक्षी दलका नेताहरू, अब तीन दलका चाहिँ बैठकहरू, यी तमाम कुराहरूलाई हेर्दाखेरि चाहिँ हामीले त्यसमा शङ्का गर्ने ठाउँ रहेको कारणले हामीले त्यसलाई चाहिँ त्यो अवस्था आउँदाखेरि पनि हामी तयारी हुनुपर्छ भन्ने हो। अब त्यसले हामीले मध्यावधि मागेर आउने कुरा नै भएन र हामी त्यसको मध्यावधि हुनुपर्छ भन्ने पक्षमा पनि होइनौँ। हामी राष्ट्रको तपाईँको चाहिँ अर्थतन्त्रमा चाहिँ कुनै प्रोग्रामले देशको अर्थतन्त्रमा असर नगरोस् भन्ने पक्षमा हामी भएको हुनाले मध्यावधि हुनु भनेको देशको अर्थतन्त्रमा ठुलो यसले चाहिँ फेरि एउटा आर्थिक अवस्थामा चाहिँ यसले भनौँ न असर गर्ने नै निश्चय छ। त्यस कारणले त्यो मध्यावधि हुनुपर्छ भन्ने पक्ष पटक्कै होइन, तर कदम कदापि त्यो हुन गयो भने पनि हामी तयारी हुनुपर्छ है भन्ने चाहिँ सभापतिज्यूको प्रतिवेदनले त्यो इङ्गित गरेको हो।
हजुर, अब अर्को चाहिँ जस्तो त्यो प्रतिवेदनमा पार्टीको विभिन्न कुराहरू पनि छन्, अनि पार्टीमा अलिकति अवसर खोज्ने मान्छेहरू अवसरवादी मात्रै हाबी हुन लाग्यो कि भन्ने खालको सङ्केत र त्यस्तो चाहिँ गर्नेहरूलाई यो हामी चाहिँ फिल्टर गर्ने भनेको यो पार्टीमा ल्याउने मात्रै होइन, छानेर ल्याउने मात्रै होइन, यहाँबाट निष्कासन गर्ने पनि हो भन्ने जस्तो अलिक कडा शब्दमा पनि भेटियो। के पार्टीभित्र त्यस्तो समस्या तपाईँहरूको पार्टीमा पनि विभिन्न खाले मानिसहरू प्रवेश गरेर समस्या निम्तिएको भएर सभापतिज्यूको त्यो खालको एउटा प्रतिवेदन आएको हो कि अथवा यो चाहिँ पहिले पूर्व सतर्कता मात्रै हो?
हामी अहिले सङ्गठन विस्तारको क्रममा छौँ, पार्टी निर्माण गर्ने क्रममा छौँ। निर्माण गर्ने क्रममा वडादेखि पालिका, जिल्ला, प्रदेश हुँदै केन्द्रसम्म आइपुग्दाखेरि केही साथीभाइहरूको प्रवेश भइसकेको पनि हामीले अनुमान गरेका छौँ। अब विभिन्न तहमा अब यसलाई चाहिँ सबैले पार्टी भन्ने बित्तिकै केन्द्रलाई मात्रै हेर्नु भएन, स्थानीय तहको हाम्रो चाहिँ वडा संरचनादेखि हेर्नुपर्ने हुन्छ। त्यस कारणले त्यस्तोमा चाहिँ एउटा त आइसकेको केही भइसकेको केही काहीँ छिटपिट घटना पनि छ, त्यसलाई पनि हामीले सुधार्नका लागि पनि यो कुरा राखेका छौँ भने भोलिका दिनमा चाहिँ त्यसरी प्रवेश नहोस्, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी केही नेताहरू जन्माउनको लागि बन्नका लागि र यहाँ चाहिँ तपाईँ सत्ता चलाएर आफ्नो चाहिँ एउटा भनौँ न अब कुर्सीको मोहले पार्टी नखोलिएको हुनाले जनताको जनजीविकाको, जनताको भुइँ मान्छेहरूको लागि केही गर्न सकिन्छ भन्ने एउटा सपना बोकेर आएको पार्टी हुनाले सुरुदेखि नै यो पार्टी निर्माण गर्ने क्रममा चाहिँ खराब पात्रहरू नभित्रिदियोस् र पार्टीलाई चाहिँ त्यो किसिमका समस्याहरू नहोस्। यदि त्यो हुन गएछ भने पार्टीले यस्तो सिस्टम निर्माण गर्छ जुन सिस्टमले चाहिँ राम्रा मान्छे छान्ने जस्तै नराम्रा मान्छेलाई फाल्न पनि पार्टीले चाहिँ त्यो सिस्टम निर्माण गर्छ भन्ने चाहिँ त्यो स्पष्ट सभाज्यूको प्रतिवेदनले त्यही भन्न खोजेको हो।
अन्त्यमा डोलप्रसादजी, जस्तो पुराना दलहरूले चाहिँ आफ्नै नियम भनौँ न, अब यहाँ संविधान कानुनको कुरा देशमा भए जस्तै आफ्नै विधान मिचेर गतिविधि गरे भन्ने बारम्बार प्रश्न उठ्थ्यो। तपाईँहरूले नै प्रश्न उठाउनुहुन्थ्यो, आफ्नै विधान समेत मिच्ने दलहरूले के गर्लान् अब देशको कानुन मिच्नेले भनेर। तर जुन हिजोको बैठक, तपाईँहरूको बैठकको अन्त्यमा मनोनयन जसरी गरियो पदाधिकारीहरू, त्यो चाहिँ तपाईँहरूको विधान नै विपरीत देखियो कतिपय कुराहरू, त्यसलाई लिएर पनि मानिसले प्रश्न उठाइरहेछन्, यसमा के भन्नुहुन्छ?
अब हेर्नुहोस्, यो पार्टी निर्माण गर्ने क्रममा, पार्टी ठुलो हुँदै भएर जाने क्रममा पार्टीले आफ्नो आवश्यकता अनुसार हामी देश निर्माणको लागि, तपाईँ जनताको अघि पनि मैले भने जनताको जीवनस्तर उकास्नको लागि भनेर पार्टी निर्माण गर्ने क्रममा छौँ। त्यो गर्दाखेरि पार्टीको आवश्यकता अनुसार पार्टीलाई चाहिँ ठुलो बनाएर देशभरि 77 जिल्ला, सबै स्थानीय निकाय, सबै वडाहरूसम्म हाम्रो आफ्नो सम्पर्क विस्तार होस्, सबै जनताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी छ भन्ने महसुस गर्न सकोस् र जनतालाई हामीले दिन खोजेको कुराहरू त्यो चेतनाको लेभल होला। भोलि चाहिँ सरकारमा जाँदै गर्दा, सरकार बनाउँदै गर्दा सरकारले जनताप्रति हेर्ने कुरालाई हामीले अहिले जनताको सुझाव सङ्कलनका कुराहरूलाई यसको लागि चाहिँ पार्टीको सङ्गठन पनि त्यही अनुसारको चाहिँ हुनुपर्छ। त्यसलाई आवश्यक अनुसार चाहिँ हामीले पद निर्माण गर्ने, त्यसमा चाहिँ जिम्मेवारीहरू दिने, यो गर्नै पर्ने हुन्छ। त्यही कारणले चाहिँ हामी यो तयारी अथवा यसको लागि अगाडि बढेको हो। र जुन विधान मिच्ने कुरा
तर त्यसमा विधान मिचियो भन्ने प्रश्न उठेको छ नि त।
म भन्दैछु त्यो विषयमा विधान मिच्यो कि भन्ने कुरामा चाहिँ हामीसँग विधानले जे भनेको छ त्योभन्दा दायाँमा हामी छैनौँ र विधान विभिन्न कुराहरू थपेर विधान संशोधन गर्नुपर्ने छ। अहिले पछिल्लो समय भनिएका केही पदहरू, नामहरू चाहिँ विधान संशोधन पश्चात मात्रै त्यो कार्यान्वयनमा आउने भएको हुनाले विधान संशोधन अगाडि उहाँहरूको चाहिँ त्यो कुनै व्यावहारिकतामा त्यो कार्यान्वयनमा आएको होइन। पार्टीले गर्ने एउटा आन्तरिक निर्णय त भइ नै हाल्छ, गर्दै जानुपर्छ। विधान संशोधन कार्यदल बनिसकेको छ। विधान संशोधन कार्यदलले विधान संशोधन गरिसके पछाडि उहाँहरूको चाहिँ व्यावहारिकतामा उहाँहरूको पदहरूले चाहिँ जिम्मेवारी पाउने हो।